जब चरा जिउँदो हुन्छ चराले कमिलालाई खान्छ, तर जब चरा मर्छ कमिलाले चरालाई खान्छ। यो बाइबलीय दृष्टान्त त होइन, तर बाइबलीय सत्य सम्झाउने एउटा साधारण उदाहरण हो। यसले हामीलाई के सिकाउँछ? आउनुहोस् यसलाई परमेश्वरको वचनसँग जोडेर बुझौँ। जीवनमा परिस्थिति कुनै पनि क्षण बदलिन सक्छ, त्यसैले जीवनमा कसैको अवमूल्यन वा हानि नगर्नुहोस्। आज तपाईँ बलियो हुनुहुन्छ होला, तर सम्झनुहोस् समय तपाईँभन्दा अझ शक्तिशाली छ र त्यो समय परमेश्वरको हातमा छ। चरा र कमिलाको उदाहरणले कसैलाई तुच्छ नठानौँ भनेर सिकाउँछ। मत्ती 7:12 येशूले भन्नुभयो, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि त्यस्तै व्यवहार गर। अर्को उदाहरण पनि हेरौँ। एउटा रुखले लाखौँ सलाईको काटे बनाउँछ, तर एउटै सलाईको काटेले लाखौँ रुख जलाउन सक्छ। त्यसैले पाप वा गलत बोली बानीले जीवनका धेरै असल कुराहरूलाई नष्ट गर्न नदिनुहोस्। बाइबलमा लुका 1:52 लेखिएको छ, उहाँले शक्तिशालीहरूलाई तिनीहरूको सिंहासनबाट हटाउनु भएको छ र दीनहरूलाई उचाल्नु भएको छ। सलाई र रुखको उदाहरणले सम्झाउँछ कि सानो पाप वा नकारात्मक शब्दले ठूलो विनाश ल्याउन सक्छ। याकुब 3:5-6 लेखिएको छ, जिब्रो पनि एउटा आगो हो, यसले जीवनको सारा क्रममा नै आगो सल्काउँछ। तर येशू ख्रीष्टमा हामी नकारात्मकतालाई जितेर सकारात्मक जीवन जिउन सक्छौँ। मत्ती 5:13-16 येशूले भन्नुभयो, हामी संसारको लागि नुन र ज्योति हौँ। आजको उदाहरणबाट सिक्न सकिने मुख्य पाठहरू। 1. नम्रता। आफू बलियो हुँदा अरूलाई हानि नगर्नुहोस्। परमेश्वरले समय बदल्नुहुन्छ। याकुब 4:10 लेखिएको छ, प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। 2. दया। कसैको अवमूल्यन नगर्नुहोस्। मत्ती 22:39 भने जस्तै अरूलाई आफूलाई झैँ प्रेम गर्नुहोस्। 3. सकारात्मकता। नकारात्मक कुराले सबै राम्रो नष्ट गर्न नदिनुहोस्। परमेश्वरको अनुग्रहमा ध्यान दिनुहोस्। 4. असल काम। सधैँ असल बनौँ र असल गरौँ। गलाती 6:7 भन्छ, मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। यी सबैलाई समेट्ने एउटा सुन्दर पद छ मिका 6:8। लेखिएको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। प्रिय मित्रहरू, आजको यो शिक्षालाई हाम्रो जीवनमा उतारौँ। परमेश्वरमा भरोसा राख्नुहोस्, नम्र भएर हिँड्नुहोस् र दयालु बनौँ र सधैँ असल काम गरौँ। धन्यवाद।